भनेर हिँडेर सँगै हिँडेको। यहाँ आएर खाना खाएर जाँदाखेरि मौरी छैन।
जोडेकै छ।
बिर्सेर गएछ अरे तल पाल छँदैछ, गोठ सुहाउँदैन, छोड्दै भनेको। ल्याउनु मन थियो नि त, खोइ त अनि आलु कसो गर्दाखेरि हो कि खेल्ने हो कि खेल्ने बानी भएछ।
खोलेले भुटुक्क भयो। खेद्देऊ न त्यसलाई, साथी हुन्छ यिनीहरूलाई। दिएको जालले।
आमा। खोइ आलु। भाइलाई?
खाइसक्यो दाइ?
ए। लु, फुर्कै दिन्थ्यौ। अथवा खानु भन्नुभएको छ। हिजो त दुई तिन दिन त खाना खानै भएन नि।
आउनु
नखाने।
हिजो म आएन। पकाइदिएँ, मकै पोलिदिएँ।
यहाँ। कि होइन?
भाइ बोलेको।
ए।
कान्छा खाना लाउँ।
म नेगाले खाइ लागेको छ भन्नु। साथीहरू पनि थरथरीको छ अरे, मौरै काट्न लाउँछ एउटालाई, उही राति आएर चोरेर लान्छ मौरी। उतला रुखको त त्यसो गरेको त नि। लगाइदिन्छ है भनेर हिँडेर सँगै हिँडेको। यहाँ आएर खाना खाएर जाँदाखेरि मौरी छैन।
कस्तो खालको मान्छे हो?
फटा मान्छे रहेछ यार।
त्यो दुईजनाको चाहिँ लगिदिएको?
अँ।
कस्तो मान्छे।
जेठो रक्सी खाँदैन? साइला।
अनि त्यही पारा हो भने त यहाँ तपाईँको पनि राख्नु त नहुने रहेछ त।
कतिखेर उडाइदिन्छ अनि एकखेप त मान्छे मरिन्छ नि त।
हेत्तेरी।
नुन लागेन?
अलिअलि नुन लागेको छ। खारो हुँदैन तरकारी।
पिस्छु। अर्को चाबी त अर्को मैले पनि लिएर आएको थिएँ टारमा।
अनि कसरी पस्नु त घरभित्र चाहिँ नि? यहाँनिर कलाकोमा छ अरे भाइ, भरे गएर त्यहाँ धनीराम चिन्नुहुन्छ नि ओरतिर, त्यहाँबाट सोद्धा पनि हुन्छ।
हस्।
इन्द्र कला धनीरामको घरमा छ अरे।
त्यहीँ जोडेकै छ?
बिर्सेर गएछ अरे तल, तल जाँदा पो चाबी हातमा राखेर अनि त्यही दिने भनेर छोडेर गएर, यहाँ कुखुरा।
नगर न, नगर, एकैचोटि पसेको छ, के कुखुरा न बाख्रा।
ए।
लगाएर खाऊ।
ए भाइ, खाना, खाना। खाना पुग्यो हामीलाई।
पुग्यो भन्छ।
तिमीहरूलाई उता उतै काट ल, यहाँको घोचा बोक्नु सकिँदैन क्या।
न न न न न
किन यहाँबाट कहिले भत्काउनु, यो घाम पाखरा राख्ने, बरु छेउछेउमै उता घोचा काट्छ।
हजुर, हुन्छ।
गोठ सार्ने यो सार्ने दिन चाहिँ यो
यतिकै।
12 त्यसो त लानुपर्छ, त्यो त पुगिहाल्छ। यत्रै गोठ बन्छ पर। अनि आगुम प्रागुम फेरि सर्नु पऱ्यो भने हमेसा गोठ सुहाउँदैन, छोड्दै हुँदैन।
भित्र
भाषण।
हो, त्यसो गर्ने हो भनेदेखि भित्रको चाहिँ ठिकै छ नि त, त्यो घोचाले यो गोठ बनिहाल्छ।
लगाइदे भाइ। हो भने
ल है साथी, अब है
हजुर, हुन्छ।
खोजे नानी थाल त्यहीँ होस् सामान धुनु।
के छ यार?
भोक पनि लाग्यो, खाना पनि थालेँ है।
चेपेर नानीहरू लिएर जाऊ न।
उसले त्यो नानीहरूलाई यसो देखाइदिनु पऱ्यो भने उनीहरूले के थाहा छैन,
झोल
हजुर
उनीहरूले बाटो छेउछाउ यसो सजिलोमा गर्ने क्या, कहाँबाट कहाँबाट
ए दिनभरि अमुलुक खाएको
हजुर,
खाजा खानु जे चाहे हो।
खान्छ भन्दा पनि ठिक्क।
हुन्छ,
पानी पऱ्यो भने यतै आउनु,
यो पानीको लागि एउटा ऊ चाहिँ
हजुर, हुन्छ।
पानी परेन भने
पाल थियो त्यहाँ, अलिकति ओर्याउने ठाउँ चाहिँ राख्नु बनाउनु पर्यो, त्यहाँ हावा आउने होइन।
सुबह सुबह त आज भयो।
यस्तो बाउ त्यो ढुङ्गा कटेको मान्छे
बाउले
अलिकति अगाडि मैले त्यो दुम्सी खोर भन्ने त्यो ठुलो ढुङ्गा अगाडि हेर्छु, अनि यो नानी र
हजुर
ऊ के अरे वरतिर तिमीहरू गयो होइन, तिनीहरू अगाडि अगाडि छ, देउराली भित्तामा देखेँ, अनि अगाडि लागेको भने त्यहीँ हरायो, डाँडा कटेछ भनेर कुरेर हेर्नु भन्छु, पहिलाको भएन भने त डाँडामा सुसिलो पारेर कराउँछु, यता हेर्छु भने देख्दिनँ, उता हेर्छु भने देख्दिनँ।
हजुर
छैन त
छामा पनि बिमारी रहेछ भने
ऊ सम्झिको मुखबाट हुन्छ मलाई त्यही छोडिदिन्छ। पत्ता त गर्नु पऱ्यो नि त। अनि कुखुरा उम्काइहालेछ एउटा चाहिँ पोथी चाहिँ तरकारी पसेको थियो अरे, कताको कताको त्यो खोजी हिँडेँ, त्यो हिजो
ल
कसले पक्रेर लग्यो?
पौडेलमा खुट्टा नबानिकन घुटमा राख्ने बेला फुत्तै गरेर उडेर गयो भन्थ्यो। 11 बजी त आएको अरे गाडी,
कति बेला पुग्यो त?
9 बजी पुग्यो अरे।
खानु थाल्यो, खानु थाल्यो।
धेर त भोलि उनीहरू थपक्क त्यो झ्याल खोलेर झ्यालमा राखेर फरक्क फर्क्यो त हिजो म पनि
अब म कुखुरालाई चारो के गर्नु त? है,
ए त्यति छिटो आउनुभएछ।
आएर घाँस काट्नु गयो हजुर।
कुखुरालाई चारो के गर्नु त म?
ऊ मकै छ नि अर्को भेट भएर आऊ ल,
कुन
हुन्छ।
10 कति मकै छ,
हजुर
अब मकै चारो चाहियो।
हजुर
पन्डाकोमा गयो भने भइहाल्यो नि।
आलु गएन अरे गाडीमा, त्यही भवनको अगाडि राखेको छ, त्यहाँ अहिले अनि खनाएर लिएर आएको।
ए ए
चामल त्यही बाहिर बाहिर अनि के गर्नु त्यहाँ पसेको। अब भाइ आउँदाखेरि भाइलाई 1 किलो 2 किलो
तरकारी खानु
मलाई पुगेको छैन। आज म पनि बाख्रा त त्यही साथीहरू खोजेर राख्नु त्यो
त्यही मेरो परिचय छ नि।
पाठा पनि लानु होला घाँस चाहिँ
टाउको दुखेर रातभरि रक्सी कति खाइरहेछ भने हिजो
छिटो लागेको छ।
राति उठेर खाजा बनाइ, म त थपक्क सुतेँ नि, सक्दै सकिनँ,
खाना नखाइ सुत्नु भएछ होइन?
खाना नखाइकन सुतेको मैले मलाई सकिनँ भने
10 पाती एकैचोटि नल्याउनु भयो साई ल गरौँ हुन्छ।
किन लु 10 पाती मकै चाहिँ गरौँ हुँदैन ल, त्यो सिधो चाहिँ त्यो कति खेप ल्याउनु त त्यो मकै। ऊ माथि आएपछि ऊ जेठा आउँछ नि त, बर्खीपट्टिबाट आएर त्यहाँ भेट भएर आधी आधी बनाएर हो त नि,
त्यहाँसम्म एक भाइ ल्याएर त्यहाँ दुई भाइ ल्याउँदा पनि हुन्छ नि।
त्यहाँसम्म त हो। उता भने एक बिहान जान्छ मेरो,
त्यो आधी मकै
जान्छ।
उहाँ जानु पऱ्यो यहाँबाट।
आधी लिन फेरि जानु पऱ्यो।